माओवादीको पालामा ती बाघ बाघ त्यहाँबाट भागे। अब उहाँ जब पऱ्यो नि बन्दुकका गोली, त्यही बेला हजुर अब मेरा घरका अगाडि ती बम गए, ती बम एउटा जो अमेरिकाले दिएको गाडी पोलिदियो नि त्यो माओवादीले, त्यो तपाईँलाई थाहा छैन। त्यो खोलामा एउटा माओवादी उसले अमेरिकाले दिएको गोली आफै पट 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 भएर जाने गाडी, त्यो चाहिँ पोलिदियो। अब माओवादीको पास बुद्धि बढी छ क्या। अब त्यसो त्यसो तामा नि हाम्रो फौजीहरू गएको छ, छवटा आठवटा गाडी पछाडि छन्, अगाडि गाडी पट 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 गाडी पऱ्यो, हाम्रो यो माओवादी मर्ला भनेर गोली छोड्दै गएर जाने त त्यहाँ आफ्नो खाद्यहरू चाहिँ झराप हेर्नुहोस् हेर्नुहोस्, बडङ्ग भयो कि खाएको पारिदियो।
खोलामा?
है, खोलामा नै, तल खोलामा झऱ्यो नि कि डिकमा गएर अडिएको त्यो जल जलेपछि त्यहाँमा भित्र थियो दुईजना मान्छे, त्यो पनि मरे। त्यहाँपछि अरू जो फौजी थियो नि, ती फौजीहरूले गोली चलाए। गोली चलाउने बेला मेरा घरमा त कस्तो गयो त्यो असिनाभन्दा अलिक बढी, जो उपराटा असिन पर्छ त्योभन्दा बढी पऱ्यो पर्ने बेला अब रातका बिचमा हो, अब हामी त भित्र बसेका छौँ, हाम्रो बत्ती बलिएको छ।
घरमा।
त्यो जसै बम गयो, त्यो तिन चारवटा बम फाले हिँड्थे, त्यो हाते बम नि हजुर। त्यो जाने बेला मेरा घरकै अगाडि एउटा सालको रुख थियो हजुर, त्यो सालको छेल्लीमा पऱ्यो। पर्दाखेरि मेरो बेसार, मेरो कमसेकम 4-5 मुरी मैले बेसार खन्तेर बनाउँथेँ हजुर, त्यो फिजाएको थियो खोलामा, त्यो सब माटोले पुर्‍यो हेर्नुहोस्, बमले फाल्यो कि माटो फाल्यो। त्यो मेरो घर कस्तो बेला ढल्ने हजुर, अलि सत्तो थियो, त्यो यसै हल्लियो, यसै हल्लियो। अब त्यो हल्लिने बेला हेर्नुहोस्, यिनी त बडा हाँसाको कुरा पनि छन्। त्यहाँपछि हजुर अब बड्डी सुत्याइ थिए, बच्चा बालक यिनी सानो सानो बच्चाहरू सबै टन्न सुतेका थिए। म पनि अब सुत्लो भन्ने बेला त त्यस्तो आइपऱ्यो हेर्नुहोस्। आउँदाखेरि अब बड्डीले भन्छ मेरो त दिसा आइयो। अब ऊ डरले अब त्यत्रो बम पनि परिरहेको छन्, उता गोली चलिरहेको छन् बाहिर, अब ढोका लगाएका छौँ। त्यहाँपछि हजुर अब यो बड्डीले अब दिसा क्यामा गरौँ भन्दाखेरि मैले पनि एउटा हुन्छ नि सालको पातको पतरी लिएर आउँछु, त्यसै पतरी दिएँ त्यसलाई। ल ल यहाँ दिसा गर भनेर उसलाई दिएँ। अब अन्धा बगाल ढलेको छ, अब के गर्ने? त्यहाँपछि अब मैले अब भारी जाने त ठाउँै छैन, भारी हेर्ने क्या हो? पछि बिहान उठेँ हजुर, बिहान उठेँ भारी हेर्छु भन्ने बेला तपाईँको 11वटा केराका रुख काटेको छ गोलीले। चट्टै त्यो त्यही जो बम पर्थ्यो नि, त्यो बमको गोलीले 11वटा केराका रुख, कोही फलेका, कोही काँचा, चट्टै त्यो काट्ने यसै धसिदिने रहेछ, त्यो फालिदियो। अब यिनी भाँडाकुटीले काटेको क्या, खुर्पा खुकुराहरूले काटेको चिल्लो हुन्छ, त्यो त धसे त्यो काट्ने। त्यो भएको देखियो। निगाला लगभग 25-30वटा निगाला काटिएछ। एउटा यहाँ निगाला छ मेरो ठुलै, यत्रो मोटा क्या, त्यो दाङको निगाला, त्यो निगाला पनि काटेको छ सबै। त्यहाँपछि हेर्दै हेर्दै गएँ हजुर म, मेरो बेसार पनि पुरेको छ। त्यहाँपछि त्यो बम परेको ठाउँमा जाने बेला एउटा यत्रो खोइला पनि छ उपर फलामको, सिल्भरको खोइला। त्यो खोइला हेर्ने बेला त्यसका 10 यसरी फेसा हुँदैछ, तीमा गोली चाचाको हुँदैछ क्या। त्यो पनि देखेँ। त्यहाँपछि मैले सोचेँ अब यहाँ अन्त पनि परिरहेको छन्, तिनी त अब हेरौँला पछाडि भन्ने कुरा भयो। अब त्यहाँ आफ्नो कुटिने हेर्ने बेला त हजुर एउटा यो जो गिलास छ, यत्रो एउटा फलाम पनि छ त्यहाँ आफ्नो, त्यही फलामले तान्ने रहेछ उता। अब माथि आगोले उड्न आउने बेला मैले देखेको छु, त्यो यत्रो मोह भनेर आयो, झलल गरेर आएर ग्लम्म परेर अब थर घरले गयो हेर्नुहोस्। अब त्यति ताकत छ त्यहाँको अन्दर। त्यो त्यसो भने चाहिँ त्यहाँ बारुद र गोली हुने रहेछ। त्यो बिहान हेर्छु आशा भनेर त्यो फलाम पनि निस्क्यो, माटो भन्ने मसिनो मैदा बनाएको छ, रुखको जराहरू सब खाएको छ। त्यस्तो बेला बम भनेको सानै बम हो त्यो, त्यो पनि त्यसरी खाएको। त्यहाँपछि अब पल्लोपट्टि जानु पऱ्यो, अलिक पर घरदेखि पर भनेर जाने बेला म पनि दुईवटा रुख, यस्तै दुईवटा रुखको बिचमा परेको छ, त्यो रुख पनि अलग अलग भइरहेको छ, खाएको छ। त्यहाँ पनि एउटा खोइला त्यहाँ भेटियो। फेरि अब अलि घरका माथि जान्छु र हेर्छु भने पनि त्यहाँ पनि रुखका यता त दुला परेका छन् वारिपारि, रुखका बिचमा परेको छ, दुई तिनवटा रुखका बिच, तिनी रुख पनि सुक्या, सुकेर तिनी रुखको अब आजभोलि केही नाम निशान छैन, सुक्या। अब त्यस्ता बम परे भन्दा घरका तिर परे हेर्नुहोस्। पछि त्यहाँपछि अब मैले के सोचेँ भने अब अब गाई बाहिर बाँध्नु पऱ्यो भनेर गाई बाहिर बाँधेँ हजुर। अब मैले खाना पकाउन गरेँ। अब जो हुने भयो, सबै नोक्सान भरि बाहिर भयो। अनि हामीले बच्यौँ, घर पनि ढलेन, अब बाँच्यो भन्ने भयो हजुर। अब उनलाई थाहै छैन यहाँ यस्तो मान्छे बस्छ वनमा भन्ने थाहै छैन। थाहै छैन। अब हाम्रो गाउँ धेरै बाटो छ। त्यहाँपछि म मरेको भेटिन्थेँ। हाम्रो अन्डा पट्यालभरि ती श्यामै भने त्यो सरकारले मार्ने थियो, तर सरकारबाट बचेपछि अहिले सरकारले हामीलाई हेर्नुपर्ने हो, अहिले हेर्दैन भने अब मेरो नाम त बनाइदिया, चलाइदिया, ओलीले बाटो खन्यो है, ठुलो नाम गर्यो, नाम चलायो। अब भन्छन् बाटो पनि खनेको छु, नाम पनि मैले चलाएको छु। तर अब त्यो घरमा त पैसा पनि हाम्रो जिम्मा हुन सकेन। के अब जस्तै कि मान्छेले दिन्छ, त्यो पैसा पनि जिम्मा हुन सकेन। अब के हाम्रो भत्ता आउँछ, त्यो पनि जिम्मा हुन सकेन। अब कहीँ मेरो लाइ लगत पनि छैन, ब्याङ्कमा जानुहोस्, कोही ब्याङ्कमा छैन, कहीँ छैन। अब त्यो हामीलाई यसै बराबर खानै आएका छौँ, खानै पिनै आएका छौँ। तर हामीलाई केही पनि छैन। तर जग्गा छ मेरो, अलिअलि जग्गा, त्यहाँ 1 बिघाभन्दा बढी बढी छ जग्गा छ। त्यहाँमा बाली खान पाइँदैन, त्यो जग्गा तितीको त्यति बसेको छ। अब त्यो सहयोग दिएका पैसाले गर्दा मैले त घर हालिदिएँ हेर्नुहोस्, छोराछोरीलाई बनाइदिउँ, चार भाइ छोरालाई, दुई दुई भाइलाई एउटा घर बनाइदिनु पऱ्यो भनेर बनाइदिएँ। अब यिनी छोराछोरीले के भन्छन् त, बा तिमीले मलाई हामीलाई यस्ता ठाउँमा ल्याएर राख्यौ, अब न यहाँबाट भाग्न सक्ने, न यहाँबाट कमाउन सक्ने। भन्ने बेला म एक बारी अब कस्तो सोच्छु यिनले, जस्तै यो मेरो बुढीले छोराछोरीले मलाई अब जवाफ दिने बेला अब मरौँ भने पनि 80 वर्ष पुगेँ, अब क्या मरौँ है। अब यिनले आँखा न यिनले आँखा नदेख्ने गर्न कहीँ गएर मरौँ कि भन्ने पनि लाग्छ। अब यो जिन्दगीमा के हुन्छ क्या हुन्छ भने अब यस्तो मैले सोचेको छु कुरा के छ भने अब सरकार पनि हाम्रो यत्तिकै छ, मेरो आफ्नो बुद्धि पनि यत्तिकै छ। हाम्रो नेपालमा बुद्धि कम भयो हरेक कुराबाट भने अब हिती टेक्ने, हिती बस बाबु, बाबु खाऊ त्यो। अब तल तुलसीपुर गएर कमाएर ल्याऊ, कोहीले काठमाडौँबाट ल्याऊ, कोहीले तुलसीपुर दाङ तुलसीबाट ल्याऊ, कमाऊ खाऊ अब भन्छ। के गर्ने, मन त बुझाइदिनै पऱ्यो। अब जवाफ सवाल म दिन्न यिनलाई, म गर्दिनँ। यिनले जति भने पनि म सुन्छु। अब क्या गर्ने, यस्तै छ।